नारायण नारायण
हरि नारायण नारायण नारायण
मुक्ति नारायण नारायण नारायण
मुक्ति नारायण नारायण नारायण।
लक्ष्मी नारायण भगवान को। लक्ष्मी कल्पलतोत्तुङ्गस्तनस्तबकचञ्चलः श्रीरङ्गराजभृङ्गो मे रमतां मानसाम्बुजे। रामानुजस्य चरणौ शरणं प्रपद्ये रामानुजं कलिजितं मुनिमाश्रयामः। वन्दे श्रीमदनन्तार्यं कमलाक्षं च मदगुरुं नमामि शिरसा चाहं गुरुं श्रीदेवनायकं। भक्तवत्सल भगवान को अनंत कोटि ब्रह्माण्डाधिनायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु परात्पर परमेश्वर श्रीमन्नारायण प्रभुको कृपाले हेटौँडाको कुष्माण्ड सरोवर त्रिवेणी धाममा अक्षयधाम सत्यनारायण मन्दिरमा चलिरहेको त्रिदिवसीय सम्प्रोक्षण समुद्घाटन समारोहको द्वितीय दिवसमा समुपस्थित निजगढबाट पाल्नुहुने श्रीमद् वेदमार्ग इत्यादि गुणगणालङ्कृत राम प्रपन्नाचार्य स्वामीजी महाराज, क्षेत्रपुरबाट पाल्नुहुने श्रीमद् वेदमार्ग इत्यादि पद्मनाभाचार्य स्वामीजी महाराज, यसै गरी न्युरेलीका श्री जनार्दनाचार्य स्वामीजी महाराज, मञ्चमा विराजमान यज्ञाचार्य पञ्चरात्र आगमका ज्ञाता श्री घनश्यामाचार्य स्वामीजी महाराज, यसै मन्दिरका मठाधीश श्री देवराज प्रपन्नाचार्य स्वामीजी महाराज, प्रबन्ध पाठी याज्ञिक श्री केशवाचार्य मिश्र लगायतका अन्य समस्त याज्ञिक स्वामीजीहरू, युवा वाचक कमल काफ्लेजी, हाम्रा हरि न्यौपानेजी लगायत समस्त समुपस्थित महानुभावहरू, समय समयमा सप्ताह पुराण यज्ञहरूमा सहयोग गर्नुहुने हाम्रा कलाकार मित्रहरू शिव अधिकारीज्यू, रमेश लुइटेलज्यू, घनश्यामज्यू लगायत समस्त महानुभावहरू एवं भक्तिमयी आमाहरू, बडा आनन्दको अनुभव भइरहेको छ। पूर्ववक्ता स्वामीजीहरूले सत्सङ्गको बारेमा वर्णन गरिसक्नुभयो, तीर्थहरूको महिमा पनि बताउनुभयो, यसै गरी भगवानका गुण वैभवहरूको चर्चा गर्नुभयो। भर्खरै यहाँ यज्ञाचार्य स्वामीजीले अष्टभू वैकुण्ठ आदिको पनि चर्चा गर्नुभयो। तीर्थ प्रकाश सङ्घका अध्यक्ष, यस संस्थाका पनि संरक्षक रहनुभएका मठाधीश स्वामीजीले तीर्थहरूको प्रकाश गर्दै आउनुभएको छ। नेपालमा भएका तीर्थहरूलाई प्रकाशित गर्ने सिलसिलामा कुनै बेलामा क्षेत्रपुरमा आएर कल्पवास गर्नुभएको थियो, कहिले देवघाटको बगरमा ठुलो सत्सङ्ग गर्नुभएको थियो, हामी पनि उपस्थित भएका थियौँ। कहिले बागमतीमा, कहिले चन्द्रनिगापुरमा, यसरी यत्र तत्र आश्रमहरू पनि रहेका छन्। त्यसै गरी गाईघाटतिर पनि, उदयपुरमा पनि उहाँका आश्रमहरू रहेका छन्। कहिले सुकतालको यात्रा यहाँ सबै आमाहरूलाई, भक्त भागवतहरूलाई थाहा छ। यसरी तीर्थ तीर्थमा गएर तीर्थको महिमा बढाउने, 84 लाख योनिमा जानु नपरोस् भनेर होला 84 तीर्थहरूको यहाँ स्थापना गर्नुभएको छ। सारा अष्टभूवैकुण्ठ विभिन्न दिव्य देशहरू दर्शन गर्नुहोला। जगन्नाथ भगवानको काष्ठ विग्रह बनाउनु भएको छ। अरू भगवानहरूका विग्रहहरू पनि बडा राम्रो ढङ्गमा बनाएर चाँडै नै वैशाखको अन्तिमतिर सुरु गर्नुभएको थियो र असारमै उहाँले पूर्ण गरिसक्नुभयो। छोटो समयमा उहाँले धेरै कार्य गर्नुभएको छ। कनिष्ठोपि ज्येष्ठ अघि भनिसक्नुभयो पद्मनाभाचार्य स्वामीजीले, उहाँ गुरु भ्राता भए पनि उहाँ धेरै यी कार्यहरूले गर्दा धेरै अगाडि पुग्नु भएको छ। उहाँको यो कार्य सम्पन्न हुँदै जाओस्। सम्प्रोक्षण कार्य भइरहेको छ। भोलि हवन पाठ पारायण पनि हुनेछ, हवन पूर्णाहुति आदि कार्य हुनेछ। केही विशिष्ट विद्वानहरूको पनि आगमन हुनेछ र उहाँहरूको आगमनका साथमा यो कार्य सम्पन्न हुनेछ। भगवानका गुण र वैभवहरू त वर्णन गरेर साध्य नै छैन। भगवानमा धेरै धेरै गुणहरू रहेका छन्।
अर्चा अवतारको चर्चा पनि यहाँ स्वामीजीहरूले गरिसक्नुभयो। भगवानमा सौशील्य, वात्सल्य, मार्दव, आर्जव, स्वामित्व, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, सत्यकाम, सत्य सङ्कल्प, ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज आदि धेरै धेरै गुणहरू रहेका छन्। अनेकौं कल्याण गुणहरूका राशि यस्ता भगवान हुनुहुन्छ। उहाँकै शरणमा गएर, उहाँको दर्शन गरेर, उहाँको आचार्यद्वारा भगवत शरणागति गरेर यो जीव धन्य हुन्छ र भगवानको धामलाई त्यसले प्राप्त गर्दछ। तेनैव धन्यः पुमान। भगवत शरणागति गरेर संसारलाई त्याग गरिसकेपछि भगवानको धाममा जान्छ। त्यस्तो दिव्य वैकुण्ठ धाम हामी सबैलाई प्राप्त हुन्छ। त्यसकारण विष्णोः पदम निर्भयम, अन्यत्र जताततै भय नै भय छ, डर रहेको छ। भगवानको चरणारविन्दको शरणागति गर्ने हो भने कतैबाट पनि कुनै प्रकारको डर रहँदैन। त्यसकारण भगवत शरणागति गर्नु, भगवत भक्ति गर्नु, भगवानको दर्शन गर्नु हामी सबैको कर्तव्य हुन जान्छ भन्दै समयले डाँडो काटिसकेको छ, प्रसाद ग्रहणको बेला पनि भइसकेको छ। त्यसकारण यहाँहरूलाई प्रसाद ग्रहण गर्नको लागि, पाल्नको लागि आग्रह गर्दै हामीले आफ्नो वाणीलाई यहीँ नै विराम गर्दछौँ र समय मिलेमा भोलि पनि केही वर्णन गरिनेछ। जय श्रीमन्नारायण। र अहिलेको आजको यो प्रवचन कार्यक्रम यहीँ नै सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउँदछु र भोलिका विशिष्ट अतिथिको आगमनको समय हाम्रा श्रीदेवराज प्रपन्नाचार्य स्वामीजी महाराजले सङ्केत गर्नुहुनेछ।